सर।
ओके।
हस्।
आजको क्लास, सबैभन्दा पहिला आजको क्लास हामीले चाहिँ एम, अङ्ग्रेजीमा बोल्दा एमलाई कसरी प्रयोग गर्ने, भाषामा कसरी प्रयोग गर्ने र हामीले अङ्ग्रेजीमा बोल्दा एमको प्रयोग गर्दा कस्तो कस्तो कुराहरू भाषामा आउँछ। हामी सबैलाई थाहा छ, आईसँग एमको प्रयोग हुन्छ, होइन? आईसँग हामी के गर्छौँ?
हजुर।
एमको प्रयोग गर्छौँ र नेपालीमा बोल्दा हो, हुँ, छु आउँछ। जस्तै अहिले हामी बेसिक क्लासमा छौँ, हामीले नर्मल कुरा सिकौँ। म एउटा किसान हुँ। I am a farmer. ल, केही वाक्यहरू बोल्नुहोस् त।
I'm a student. I'm a housewife.
I'm a student. Good.
I'm a chef.
I'm a housewife. It's okay. I'm a chef. I'm a cook. It's okay. होइन?
I'm a good mom.
I'm a good mother. Yeah. I'm a good mother. म एउटा राम्रो आमा हुँ। It's okay. तपाईँले हुँ, छु, हो हामीले बोल्दा आईसँग एमको प्रयोग हुन्छ। जहिले पनि काम सुरु गर्दा आफूबाट सुरु गर्ने हो नि त हामीले, होइन? त्यही भएर तपाईँ आईबाट आज मबाट सुरु गर्दै हुनुहुन्छ, तपाईँ आफैबाट। तपाईँको आइडेन्टिटी छ नि भाषामा बोल्दा, आइडेन्टिटी अर प्रोफेसन, तपाईँको पेसा हुन्छ नि म्याम, पेसा। जस्तै मैले भने I'm a teacher, म एउटा शिक्षक हुँ। तपाईँले भन्नुहुन्छ I'm Ranju, I'm Ranju भन्नुहोस् अथवा जे हुनसक्छ। I'm a doctor, म डक्टर हुँ, होइन?
हजुर।
या I'm a farmer, म किसान हुँ। हुँ आयो नि, हो कि होइन भन्नुहोस् त? हो, हुँ, हामी आईसँग एम प्रयोग गर्छौँ to show identity or profession. When you talk about identity or profession, you can use am. We use am with I. म इङ्ग्लिस नेपाली दुइटै प्रयोग गर्दा हुन्छ नि म्याम? बुझ्नुहुन्छ नि?
हुन्छ सर, हुन्छ।
है?
हस्, बुझिन्छ।
मैले तपाईँलाई सोध्नु पर्ने हुन्छ कि फेरि तपाईँले बुझ्नु भएन भने झ्याउ हुन्छ नि, म इङ्ग्लिस नेपाली गर्दा। Okay, when you use am, you can use am with I. हामीले एमलाई आईसँग प्रयोग गर्छौँ है। अब हामीले भाषामा बोल्दा हो, हुँ, छु आउँछ। जस्तै यहाँ हेर्नुहोस् त, आइडेन्टिटी भनेको के म्याम? पहिचान।
पहिचान, हजुर।
प्रोफेसन भनेको के? पेसा।
पेसा, हजुर।
अब तपाईँले भन्नुभयो नि अघि, I'm housewife, I'm chef, I'm cook, के के भन्नुभयो नि।
हजुर।
हो, म हुँ, म के हुँ? म डक्टर हुँ, म पाइलट हुँ, म यो हुँ, म त्यो हुँ भन्छौँ नि हामी। हो, यसरी हामी प्रयोग गर्न सक्छौँ एमको पहिलो प्रयोग। आईसँग एम प्रयोग हुन्छ भन्ने सबैलाई थाहा हुन्छ म्याम, तर भाषामा कसरी प्रयोग गर्ने कुरा त्यो हो नि। आईसँग एम प्रयोग हुन्छ भन्ने त थाहा भयो, तर एमको प्रयोग गर्दा पहिलो प्रयोग भनेको मेरो आइडेन्टिटी के हो, मेरो पेसा के हो, भाषामा बोल्दा हामीले प्रयोग गर्ने। जस्तै I'm a teacher, I'm a doctor, I'm a farmer, I'm a chef, I'm a cook, you can say. तपाईँले म नेपाली हुँ भन्नुहोस् त, म नेपाली हुँ भन्नुहोस् त।
I'm Nepali.
I'm Nepali. Good. म कुक हुँ। I'm a cook.
I'm cook.
Good. म नर्स हुँ भन्नुहोस् त।
I'm nurse.
Yeah, I'm a nurse. ल हेर्नुहोस् त, तपाईँले identity or profession, we can use am with identity or profession. हामीले आइडेन्टिटी र प्रोफेसनको लागि प्रयोग गर्छौँ।
हजुर।
You can speak like that. तपाईँले आईसँग एम प्रयोग हुन्छ भन्ने थाहा छ नि तपाईँलाई, तर एमको प्रयोग गर्दा पहिलो नम्बरमा तपाईँको पहिचान र तपाईँको पेसालाई भाषामा बोल्दा म को हुँ? I'm Roshni Chaudhary, I'm a chef.
हजुर।
You can say, होइन?
I'm Roshni Chaudhary, I'm chef, I'm doctor, I'm pilot.
Yeah, you can say like that. You can say like that. Good. दोस्रो प्रयोग छ नि म्याम।
हजुर।
तपाईँको लाइक तपाईँको कन्डिसन छ नि, कन्डिसन अर तपाईँको फिलिङको कुरा आउँछ क्या। जस्तै तपाईँले एमलाई कन्डिसन अथवा फिलिङ्सको लागि प्रयोग गर्न सक्नुहुन्छ। Listen to me, try to understand my point. We can use am to show the condition or feeling of I. आईको condition र फिलिङ देखाउनको लागि हामीले एमलाई प्रयोग गर्न सक्छौँ। तपाईँको कन्डिसन अथवा तपाईँको फिलिङ के छ त्यो देखाउन। जस्तै म खुसी छु, ल, to show I'm happy.
I'm happy.
Good.
म खुसी छु। म दुखी छु।
I'm sad.
I'm sad. म दुखी छु। गुड। म थाकेको छु।
I'm tired.
I'm tired. म तिमीलाई भेट्न उत्साहित छु।
I उत्साहित बिर्सेँ sir.
I'm excited.
I'm excited to meet you.
I'm excited to meet you. म तिमीलाई भेट्न उत्साहित छु। म अल्मलिएको छु। अल्मलिएको छु।
I'm अल्मलिएको थाहा A confused.
Confused. I'm Confused. I'm confused.
I'm Confused.
म अल्मलिएको छु। I'm confused. तपाईँको फिलिङ क्या, बुझ्नुभयो नि?
हजुर। Yeah. I'm confused.
तपाईँले आफ्नो फिलिङ देखाउनको लागि प्रयोग गर्नुभयो। अब आफ्नो अवस्था हेरौँ है त, अवस्था पनि देखाउनु ल। अवस्थाको लागि चाहिँ म बिरामी छु।
I'm sick.
तपाईँको अवस्था, I'm sick. Good. म तयार छु।
I'm ready.
I'm ready. Good. म तयार छु। म व्यस्त छु।
I'm busy.
I'm busy. I'm busy. म व्यस्त छु। ल हेर्नुहोस् त, तपाईँको अवस्था अथवा तपाईँको फिलिङ हुन्छ नि, फिलिङ।
हजुर।
म भोकाएको छु भन्नुहोस् त। जति बोल्यो उति आउँछ कि म्याम। म भोकाएको छु।
I'm hungry. I'm hungry.
I'm hungry. I'm hungry. म भोकाएको छु। म तिर्खाएको छु।
I'm thirsty.
I'm thirsty. Good. I'm thirsty. म तिर्खाएको छु। ओके, यसै जानु। म ठिक छु भन्छ नि, म ठिक छु भन्छ नि हामी।
I'm okay. I'm all right.
I'm Okay, I'm fine, it's okay. I'm okay, I'm fine, it's okay. म तिम्रो बारेमा चिन्तित छु भन्छ नि, म तिम्रो बारेमा चिन्तित छु।
चिन्तित। I'm के भन्छ सर चिन्तितलाई?
Worried, worried.
Oh, I'm worried about you.
About you. I'm worried about you. You can say.
I'm worried about you.
Yeah, I'm worried about you. म तिम्रो बारेमा चिन्तित छु। I'm worried about you.
I'm worried about you.
चिन्तित छु।
Yeah, I'm worried about you.
आईको कन्डिसन, आईको फिलिङ होइन। म डराएको छु भन्दा कसरी भन्ने? म डराएको छु।
I'm afraid.
I'm afraid. Good. म डराएको छु। I'm afraid. Good. तपाईँको फिलिङ, तपाईँको चाहिँ कन्डिसन।
हजुर।
Did you get my point, ma'am? बुझ्नुभयो?
Yes, sir. Yeah.
हो।
Yeah.
हामीलाई आईसँग एमको प्रयोग हुन्छ भन्ने थाहा नभएको होइन कि म्याम, थाहा छ, तर भाषामा कसरी प्रयोग गर्ने होइन?
थाहा छ। हजुर।
This is how You have to understand.
हजुर।
यसरी प्रयोग गर्नु पर्यो to show condition or feeling. अब हेर्नुहोस् त, एमको तेस्रो प्रयोग है। पहिला हामी सिक्नुपर्छ यी सबै कुराहरू। लोकेसन, तपाईँको लोकेसन छ नि, लोकेसन कहाँ?
हजुर।
Where are you? Where are you? जस्तै तपाईँले यहाँनिर एउटा क्वेसन आयो, where are you? तपाईँ कहाँ हुनुहुन्छ? अब तपाईँले आफ्नो लोकेसन दिनु पर्यो। यहाँ छु।
I'm in New Zealand.
त म यहाँ म त्यहाँ छु।
I'm in
You can use am to show location of I. You can use am to show location of I. आईको location देखाउनलाई कहाँ। You can use am to show.
I'm in New Zealand हुन्छ sir?
Yeah, you can say.
I'm in New Zealand. I'm in Chitwan.
म घरमा छु भन्नुहोस् त। ल, म घरमा छु भन्नुहोस् त।
I'm at home.
I'm at home. म घरमा छु। गुड। म स्कुलमा छु।
I'm at school.
I'm at school. म स्कुलमा छु। गुड। म पोखरामा छु।
I'm at Pokhara.
I'm at Pokhara. म पोखरामा छु। म क्लासरुममा छु भन्नु पर्यो भने?
I'm in the classroom.
I'm in the classroom. Good. Good, ma'am. I'm in the classroom. म क्लासरुममा छु। यहाँ छु, कहाँ छु? पोखरामा छु, क्लासरुममा छु, काठमाडौँमा छु, न्युजिल्यान्डमा छु, कहाँ हो? यहाँ हेर्नु त माथि हो, हुँ, छु आइरहेछ होइन म्याम?
हो, हजुर।
आईसँग एमको प्रयोग हुन्छ भन्ने त हामीलाई थाहा छ नि त, पहिल्यै थाहा थियो। तर भाषामा हेर्नुहोस् त, We can use am to show the location of I.
हजुर।
आईको location दिनलाई कहाँ त? Where are you? I'm at home. I'm at school.
I'm at in the hospital.
म काममा छु भन्नुहोस् त। I'm at
I'm at work.
I'm at work. म ड्युटीमा छु।
I'm at at लाग्छ sir.
I'm on Duty. I'm on duty.
I'm on duty. Yeah.
म ड्युटीमा छु। म ड्युटीमा छु। Where are you?
I'm on duty.
Yeah.
I'm on duty. I'm on duty.
Yeah, ड्युटीमा छु। I'm at work. म काममा छु। म पोखरामा छु। म काठमाडौँमा छु। म घरमा छु। म स्कुलमा छु। म मार्केटमा छु। Where are you? अब तपाईँले बुझ्नुहुन्छ नि है म्याम?
हजुर।
Okay, now look at this.
बुझिएको छ।
अर्को एउटा प्रयोग हेर्नुहोस् त। एमको त कति धेरै प्रयोग हुँदो रहेछ है। हेर्नुहोस् त।
हजुर।
एक्सन, एक्सन ह्यापनिङ now, अहिले भइरहेको काम के, अहिले अहिले गरिरहेको काम हामीले अहिले अहिले गरिरहेको काम प्रेजेन्ट कन्टिन्युस टेन्समा हामी प्रयोग गर्छौँ नि।
हजुर।
अहिले अहिले गरिरहेको काम, आइएनजी लाग्छ। म्याम, ल भन्नुहोस् त, जाँदै भन्दा के भन्ने?
Going. I'm going.
Going, okay.
हजुर।
लेख्दै भन्दा के भन्ने? लेख्दै।
राइटिङ।
राइटिङ, लेख्दै। आहा, काम गर्दै भन्दा?
वर्किङ।
वर्किङ, गुड। सिक्दै भन्दा?
लर्निङ।
लर्निङ, गुड। सहयोग गर्दै?
हेल्पिङ।
हेल्पिङ, गुड। कमाउँदै भन्दा?
अर्निङ। कसरी?
Earning, earning.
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 किन्दै, किन्दै भन्नु पर्यो भने?
बाइङ।
बाइङ। अब वाक्य भनौँ है त। म त्यहाँ जाँदैछु।
I'm going there.
I'm going there. I'm going there. म त्यहाँ जाँदैछु।
I'm there.
मैले कथा लेख्दैछु।
I'm writing a story.
I'm writing a story. Good. I'm writing a story. मैले काम गर्दैछु।
I'm working.
I'm working. Good. एकदम सिम्पल। मैले अङ्ग्रेजी भाषा सिक्दैछु।
I'm learning English language.
I'm learning English language. I'm learning English language. मैले अङ्ग्रेजी भाषा सिक्दैछु। मैले उसलाई सहयोग गर्दैछु।
I'm learning.
मैले उसलाई सहयोग गर्दैछु।
I'm helping him.
I'm helping him.
I'm helping her.
I'm helping him. मैले उसलाई सहयोग गर्दैछु। मैले पैसा कमाउँदैछु।
I'm earning.
Earning. I'm earning.
I'm earning money.
Money. I'm earning money. मैले पैसा कमाउँदैछु।
I'm earning money.
मैले कार किन्दैछु।
I'm buying a car.
I'm buying a car. I'm buying a car. मैले कार किन्दैछु। हेर्नुहोस् त, हामीले एमको प्रयोग गरेर आईले अहिले भर्खर के गर्दैछ भन्ने कुरा बोल्न मिल्छ।
हजुर।
जस्तै तपाईँले I'm learning English language, म अङ्ग्रेजी भाषा सिक्दैछु, दैछु।
हजुर।
म त्यहाँ जाँदैछु। I'm going there. मैले उसलाई सहयोग गर्दैछु। I'm helping him.
I'm helping him.
I'm helping him. उसले मलाई पर्खिरहेको छ। How do you say उसले मलाई पर्खिरहेको छ?
He is waiting for me.
Is waiting for me. उसले मलाई पर्खिरहेको छ।
He is waiting for me.
For me. Yeah.
Yeah.
Is waiting for me.
He is waiting for me.
यस्तो गर्दैछु, त्यस्तो गर्दैछु, जाँदैछु, लेख्दैछु, यो गर्दैछु, त्यो गर्दैछु, यसो गर्दैछु, त्यसो गर्दैछु। मैले उसलाई भेट्दैछु। उसले मलाई सहयोग गर्दैछ।
Yeah, he is helping me. He is helping me. He is scolding me. हुन्छ sir?
He's calling me.
Scolding me.
Yeah. He's writing a story. You can say he's writing a story.
त्यो हीसँग is लाग्छ, तर हामीले आई प्रयोग गरिरहेको छौँ नि त, होइन? एम सिकिरहेको
हजुर, हो, हजुर, एम सिक्दैछौँ हजुर।
एमको प्रयोग गर्न त्यस्तो गाह्रो हुँदैन, आईसँग एम प्रयोग हुन्छ। यति कुराहरू जान्नुपर्छ बेसिक। अब यो वाक्यहरूलाई तपाईँले चेन्ज गर्नुहोस् त ल अङ्ग्रेजीमा।
I'm a daughter.
I'm a daughter. English Nepali दुइटै पढ्नुहोस्।
I'm daughter.
Nepali अङ्ग्रेजी दुवै पढ्नुहोस्।
म एउटा छोरी हुँ। I'm a daughter. म आउँदैछु। I'm coming. म काठमाडौँमा छु। I'm at Kathmandu. अथवा इन हुन्छ कि एट हुन्छ?
I'm in Kathmandu.
I'm in Kathmandu. म अहिले व्यस्त छु। I'm busy right now.
I'm busy now.
मैले ए I'm busy now. मैले अङ्ग्रेजी सिक्दैछु। I'm learning English. म ठिक छु। I'm good. I'm fine. म व्यस्त छैन। I'm not busy. मलाई सन्चो छैन। I'm not feeling good अथवा कसरी sir?
I'm not well.
I'm not well. म एक्लो छु। I'm alone.
I'm alone.
I'm alone. म आइरहेको छैन। I'm not coming. मैले खाना पकाउँदैछु। I'm cooking food.
I'm cooking food.
म यहाँ छु। मैले खाना पकाउँदैछु। I'm cooking food. म यहाँ छु। I'm here. म किताब पढ्दैछु। I'm reading a book.
I'm reading a book.
म खाना खाँदैछु। I'm eating food. म ठिक छु। I'm fine.
I'm fine.
म साथीहरूसँग छु। I'm with my friend. कसरी
I'm with my friends. I'm with my friends.
I'm with my friend. म बाहिर छु। I'm outside.
I'm outside.
म साथीहरूसँग छु। I'm with my friend.
I'm with my friends. Good.
म बाहिर छु। मैले त दोहोऱ्याएर भनेको छु क्या sir.
Okay, no problem.
म बाहिर छु। I'm outside.
I'm outside.
म चलचित्र हेरिरहेको छु। I'm watching movie.
I'm watching a movie.
I'm watching a movie. म तयार छु। I'm ready.
I'm ready. Good. Okay, you can use am. अब is हेर्नुहोस् त, is.
हजुर।
इजको प्रयोग गर्ने है। इजलाई प्रयोग गर्दा हामी नेपालीमा बोल्दा हो, हुन्, छ, छिन् आउँछ।
हजुर।
सिङ्गुलर सब्जेक्टसँग हामी इजको प्रयोग गर्छौँ नि।
हजुर।
जस्तै he, she, Ram, Hari, Gita, Sita, singular subject क्या म्याम, एउटा मात्रै जनाउने। He भनेको ऊ, सी भनेको उनी, it भनेको यो, एउटा मात्रै सब्जेक्ट जनाउँछ नि, एकजनालाई मात्रै देखाउने। राम, सीता, गीता हो, यो सबैमा इजको प्रयोग हुन्छ है। जस्तै भाषामा हो, हुन्, छ, छिन्, हो, हुन्, छ, छिन्। जस्तै यहाँ हेर्नुहोस् है त, ऊ मेरो भाइ हो, ल भन्नुहोस् त।
He is my brother.
He is my brother. ऊ मेरो भाइ हो। उनी मेरो बहिनी हुन्।
She is my sister.
She is my sister. उहाँ डाक्टर हो, डक्टर हो। उहाँ डक्टर हो।
He is a doctor.
He is a doctor. उनी किसान हुन्।
She is a farmer.
She is a farmer. उनी किसान हुन्।
She is a farmer.
उनी सीता हुन्।
She is Sita.
Good. She is Sita. उनी मेरो साथी हुन्।
She is my friend.
She is my friend. हेर्नुहोस् त। उहाँ ड्राइभर हो।
He is a driver.
He is a driver. He is a driver. उहाँ ड्राइभर हो। Listen to me.
He is a driver.
Try to understand my point here. हामीले इजको पहिलो प्रयोग भनेको आइडेन्टिटी र प्रोफेसनमा प्रयोग गर्न सक्छौँ। We can use is to show the identity or profession of he, she, Ram, Hari, Gita, Sita, होइन? हामीले आइडेन्टिटी र प्रोफेसन देखाउन हामी प्रयोग गर्न सक्छौँ, होइन? जस्तै तपाईँको ऊ एउटा केटा हो, कसरी भन्ने?
He is a boy.
Boy. Is a boy. उनी राम्रो विद्यार्थी हुन्।
He's a boy. He is a good student.
She is a good student. उनी राम्रो विद्यार्थी हुन्। गीता मेरो साथी हुन्। How do you say Gita मेरो साथी हुन्?
Gita is my friend.
Gita is my friend. ल हेर्नुहोस् त, हामीले यसरी हो, हुन्, छ, छिन्, उहाँ शिक्षक हो, he is a teacher. उहाँ डक्टर हो, he is a doctor.
He is a doctor.
Sita Engineer हुन्, Sita is an engineer.
She is Engineer. Yeah, Sita is an engineer.
पहिलो प्रयोग, इजको पहिलो प्रयोग के रहेछ? Identity or profession, identity or profession.
Engineer, professional.
Good. तपाईँले चाहिँ हो, हुन्, छ, छिन्, to show identity or profession, तपाईँको पेसा, होइन?
हजुर।
तपाईँको पहिचान, identity or profession.
Professional. Yeah.
Identity or profession देखाउन हामी इजको प्रयोग गर्छौँ। पहिलो प्रयोग इजको। Singular subject, he, she, Ram, Hari, Gita, Sita, होइन?
हजुर।
ल हेर्नुहोस् त, उनी मेरो साथी हुन्।
She is my friend.
उनी मेरो बहिनी हुन्।
She is my sister.
ऊ मेरो भाइ हो।
He is my brother.
Is my brother. Good. पहिलो प्रयोग बुझिन्छ म्याम, इजको पहिलो प्रयोग?
बुझिन्छ सर, बुझिन्छ।
के देखाउन प्रयोग गरियो? आइडेन्टिटी अर
आइडेन्टिटी र प्रोफेसनल।
पहिलो प्रयोग। अब इजको दोस्रो प्रयोग हेरौँ है त। तपाईँको फिलिङ हुन्छ नि, we can use is to show the feeling or condition, feeling or condition, singular subject, जस्तै राम, हरि, गीता, सीताको फिलिङ अथवा कन्डिसन देखाउन हामी इजको प्रयोग गर्न सक्छौँ।
हजुर।
हेर्नुहोस् त, नम्बर 2, दोस्रो प्रयोग। भाषामा हामी यसरी बुझ्नुपर्छ क्या, to show the feeling or condition, feeling अथवा कन्डिसन देखाउन हामी प्रयोग गर्छौँ। जस्तै तपाईँले वाक्य बनाउँदाखेरि ऊ खुसी छ।
He is happy.
ऊ दुखी छ।
He is sad.
Yeah, is happy. ऊ दुखी छ। He is sad.
He is sad.
Good. होइन, उनी मलाई भेट्न उत्साहित छिन्।
She is
Excited.
Excited Meet me.
to meet me. To meet me.
Excited to meet me.
She is excited to meet me. उनी मलाई भेट्नलाई उत्साहित छिन्। उनी चिन्तित छिन् भन्नुहोस् त।
She is worried.
She is worried. मेरो स्वास्थ्यको बारेमा।
Oh, she is worried about my health.
About my health.
About my health.
स्वास्थ्यको बारेमा चिन्तित छिन्। She is worried about my हेर्नुहोस् त, यसले भावना देखायो, होइन र?
हजुर, she is worried about my health. हजुर, हो।
सबै सेन्टेन्सले के देखायो?
भावना, फिलिङ्स।
भावना, फिलिङ्स देखाइरहेको छ, होइन?
हजुर।
हो, हामीले यसरी फिलिङ देखाउनको लागि, भावना देखाउन, उनी बिरामी छिन् अथवा उनी खुसी छिन्, बिरामी भन्दा त अवस्था भयो, होइन? तपाईँले कसैको भावना देखाउँदाखेरि he, she, Ram, Gita, Sita तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ, इजको प्रयोग है। नम्बर 2मा हामी अहिले to show the feeling or condition. अब कन्डिसनको पनि त हेरौँ न केही। जस्तै ऊ बिरामी छ।
He's a sick.
Is sick.
He's sick.
ऊ बिरामी छ।
He is sick.
ऊ बिरामी छ, कन्डिसन देखायो नि।
हजुर।
होइन, कन्डिसन is ऊ बिरामी छ।
हजुर।
ल, could you speak more sentences? ऊ थाकेको छ अथवा राम थाकेको छ, how do you say?
Ram tired. Ram is tired.
Good. Ram is tired. Ram थाकेको छ। Ram is tired. Sita तयार छिन्।
Sita is ready.
Sita is ready. Sita तयार छिन्। अहिले हामी स्पेसल क्लासमा छौँ, एकजनाले मात्र पढ्न मिल्ने क्लास हो। गीता तयार छ। गीता रेडी छिन्। गीता रेडी छिन्।
Gita is ready.
या गीता व्यस्त छिन्।
Gita is busy.
Gita is busy. ल हेर्नुहोस् त, to show identity or profession, to show the feeling or condition है।
हजुर।
फिलिङ भनेको भावना, कन्डिसन भनेको के? अवस्था।
कन्डिसन भने अवस्था,
तपाईँले भन्नुहुन्छ नि, my mother is busy.
हजुर।
You can say Condition.
condition भयो नि सर।
My mother is busy. My mother is sick.
त्यो
That is also condition. That is also condition. My mother is happy.
हजुर। Yeah, my mother also happy.
My mother is happy.
My mother is happy.
Feeling भयो, होइन र?
हजुर, हो, फिलिङ भयो।
Good. यसरी हेर्नुपर्छ हामीले। पहिला सिक्ने यसरी हो क्या, एकदमै सरल तरिकाले
हजुर।
ल, यहाँ हेर्नुहोस् त, इजको प्रयोग हुँदैछ भाषामा है। हामी कसरी प्रयोग गर्ने भनेर, टु सो लोकेसन। है, लोकेसन देखाउनको लागि, कहाँ त, होइन?
हजुर।
कहाँ, जस्तै ऊ पोखरामा छ। ल, लोकेसन देखाउनलाई, ल, ऊ पोखरामा छ।
Is in the Pokhara.
Is in Pokhara. Ram घरमा छ।
Is in Pokhara.
How do you say Ram घरमा छ?
Ram is in Ram
Is at Ram Ram घरमा छ।
at home. Ram is at home.
Ram is at home.
Ram is at home.
Sita स्कुलमा छिन्।
Sita is in school.
Sita At school.
At school हुन्छ र sir? Sita is at school.
School. Hari ड्युटीमा छ अहिले।
Hari is on the duty.
Hari On duty.
On duty. Hari Is on duty.
कहाँ छ? ड्युटीमा छ। Hari is on duty.
Hari is On duty. Yeah.
So, to show the location, कहाँ भनेको कि म्याम, होइन?
हजुर।
यहाँ भन्दाखेरि कहाँ? Where is he? He is in Pokhara. He is in Pokhara. Where is your father? My father is in Kathmandu. Where is your sister? My sister is at school. Where is your mother?
Yeah,
My mother is in the kitchen. होइन?
My mother is in the kitchen. Yeah. हजुर।
अब तपाईँले अर्को एउटा प्रयोग छ तपाईँको, कुनै पनि काम होइन अहिले हुँदैछ, गर्दैछ, he, she, Ram, Hari, Gita, सीताले गरिरहेको काम, एक्सन। अहिले तपाईँ बोल्दाखेरि कुनै काम हुँदैछ, ह्यापनिङ now. कहिलेकाहीँ फ्युचर प्लान पनि आउँछ। जस्तै यहाँ हेरेछु ल, subject plus is plus verb ING. बुझ्नुभयो नि म्याम?
हजुर।
जस्तै दैछ, उसले यस्तो गर्दैछ, होइन? या उसले यस्तो गर्दैछ, त्यस्तो गर्दैछ, ऊ त्यहाँ जाँदैछ।
हजुर।
अब रामले कथा लेख्दैछ। How do you say?
Ram is writing a story.
Ram is writing a story.
Writing.
Writing a story. Ram is writing a story.
Writing a story.
हामीले किन प्रयोग गर्यौँ?
Ram is writing a story.
To show an action happening now. Yeah.
अहिले भर्खरै गरिराखेको छ।
भर्खरै भइरहेको काम।
भइरहेको, हजुर।
केही काम भर्खरै हुँदैछ।
भइरहेको छ।
He, she, it, Ram, Shyam, Hari, Gita, सीताले केही काम गर्दैछ। जस्तै उसले कार चलाउँदैछ।
He is driving a car.
He is driving a car. He is driving a car. मेरो भाइ गाउँ जाँदैछ।
My brother going to village.
My brother is going to
Village.
My brother is going to
My brother is going to village.
Going to village. पानी परिरहेको छ भन्छ।
My brother
पानी परिरहेको छ।
It raining.
It's raining.
It's raining right.
ऊ ढिलो हुँदैछ।
मात्रै होइन sir.
ऊ ढिलो हुँदैछ भन्नुहोस् त। ऊ ढिलो हुँदैछ।
He is getting late.
Good. Is getting late. ऊ ढिलो हुँदैछ।
हजुर, he is getting late.
सीताले खाना पकाउँदैछिन्।
Sita cooking a food. Sita is cooking a food.
Cooking food. Sita Is cooking food.
Cooking food. Sita is cooking food.
ल, एउटा सेन्टेन्स है त। राम पोखरा जाँदैछ।
Ram is going to Pokhara.
Ram is going to Pokhara. Ram Pokhara जाँदैछ। अब यसको नेगेटिभ पनि बनाउँ न है। राम पोखरा गइरहेको छैन।
Ram isn't going to Pokhara.
Good. Ram isn't or is not going to Pokhara. गइरहेको छैन। राम पोखरा गइरहेको छैन। जाँदैछ, गइरहेको छैन। Ram isn't going to Pokhara. के राम पोखरा जाँदैछ भन्दा के भन्ने?
Is Ram going to Pokhara?
Good. Is Ram going to Pokhara? के राम पोखरा जाँदैछ? राम कहाँ जाँदैछ?
Where
Where?
Where
Where is Ram?
Where is Ram going?
Where is Ram going? Ram कहाँ जाँदैछ?
Where is Ram going?
Where is Ram going? Ram कहाँ जाँदैछ?
Where is Ram going?
उसले के किन्दैछ? उसले के किन्दैछ?
What he is buying?
Sorry. What is he buying?
What is he buying?
What is he buying? उसले के किन्दैछ?
What is he buying?
Good.
What is he buying? Yeah.
Good. अब एउटा सेन्टेन्स हेरौँ है त। ओके, ऊ त्यहाँ छ।
He is there.
He is there. ऊ त्यहाँ छैन।
He is not there.
He is not there. के ऊ त्यहाँ छ?
Is he there?
Is he there? ऊ कहाँ छ?
Where is he?
Where is he? उनी पोखरामा छिन्। She is in Pokhara.
She is in Pokhara.
छैनिन् भन्नु पर्यो।
She is not.
Not
She is not in Pokhara.
Is not in Pokhara. हाम्रो ब्रेक टाइम सुरु हुँदैछ है म्याम। 30 सेकेन्डको ब्रेक हुन्छ। के उनी पोखरामा छिन्? Is she
Is she in Pokhara?
Is she in Pokhara? उनी कहाँ छिन्?
Where is she?
Good. Where is she? Good. She is in Pokhara. छोटो ब्रेक गरौँ। 30 सेकेन्डको सर्ट ब्रेक हुन्छ है।
हस्।